हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्धो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यां अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। तमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमासहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। पूर्व प्रसङ्गमा बताएको थियो, हिजोको प्रसङ्गमा के भगवान शिव आदि मध्य र अन्त्यले रहित हुनुहुन्छ। शिव कहिलेदेखि सुरु हुनुभयो, शिव कहिलेदेखि यहाँ आउनुभएको हो, सुरु पनि छैन। मध्य कहिले हुन्छ त्यो पनि छैन। अन्तिम कहिलेसम्म हो त्यो पनि छैन। तिनै आदि मध्यले मध्य र अन्त्यले रहित हुनुहुन्छ शिव तत्त्व त्यस्तो हो। जस्तो आकाशको दृष्टान्त दिइन्छ, आकाश जसरी सबैतिर व्याप्त छ, आकाश कहाँबाट सुरु भयो भनेर भन्यो भनेदेखि तपाईँले आकाशको सुरु बिन्दु, सुरु पोइन्ट कहाँ थाहा छ त? कसैलाई पनि थाहा छैन। अनि आकाशको मध्य भाग कहाँ हो नि, त्यो पनि थाहा छैन। अनि आकाशको अन्तिम भाग चाहिँ कहाँ हो नि, त्यो पनि थाहा छैन। पृथ्वीको थाहा होला तर आकाशको थाहा हुँदैन। व्यापक वस्तुको आदि हुँदैन, मध्य हुँदैन, अन्त्य हुँदैन, ऊ त व्यापक हो। थुल आकाश त त्यस्तो छ भने यस्ता आकाश एउटा मात्र होइन, अनन्त अनन्त आकाशहरू जुन परब्रह्म परमात्माको एक एक रौँमा, रौँका प्वालहरूमा अनन्त ब्रह्माण्डहरू कल्पित भएर खडा भइरहेका छन्। ती ब्रह्माण्डमा जति रौँका प्वालहरू छन् ती सबैमा पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश, सबै पञ्चमहाभूतहरू छन्। भनेपछि कति व्यापक होला त्यो परम तत्त्व। त्यस्तो परमात्मा शिव हुनुहुन्छ। अनि कस्तो हुनुहुन्छ भने स्वयं प्रकाश, कसैको पनि प्रकाश चाहिँदैन उहाँलाई। विभुम चिदानन्द चित स्वरूप भएको, आनन्द स्वरूप भएको अनि अद्भुत, कुनै उसको यस्तो छ कसैले बताउनु नसक्ने त्यस्तो परमात्मा हुनुहुन्छ। यसैले कुनै आकारदेखि रहित निराकार स्वरूप परमात्मा यस्तो हुनुहुन्छ भनेर उसले विचार गर्नुपर्छ। जो ब्रह्मको आकार हो त्यही शिवको आकार हो, जो ब्रह्म हो त्यही शिव हो, जो शिव हो त्यही ब्रह्म हो। यसरी त्यस्तो निराकार स्वरूप हुँदा हुँदै पनि जुन शिव तत्त्वमा इन्द्रियहरू छैनन्, मन छैन, ज्ञानेन्द्रिय छैनन्, कर्मेन्द्रिय छैन, अन्तःकरण छैन, निराकार स्वरूप हो। त्यस्तो शिव तत्त्व हो। त्यस्तो शिव तत्त्वमा उसको केही पनि नभए तापनि ऊ के गर्न सक्छ भन्दाखेरि आफ्नै इच्छाले जस्तो रूप पनि बनाउन सक्छ, जस्तो पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। ऊ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमक समर्थ हुन्छ परमात्मा। यसैले आदि मध्य र अन्त्यले रहित भएको जो शिवतत्व छ, आकारले रहित भएको निराकार छ, त्यो परब्रह्म परमात्मालाई हामीले कसरी बुझ्ने, कसरी थाहा पाउने, कसरी चिन्तन गर्ने भनेर भन्दाखेरि उहाँको त सगुण साकार रूप पनि बताइयो, सगुण साकार रूप पनि बताएको छ। किनकि सम्पूर्ण देवादिदेव महादेव हुनुहुन्छ, सम्पूर्ण ईश्वरका पनि ईश्वर हुनुहुन्छ उहाँ। स्वयंमा कुनै पनि रूप नभए तापनि भक्तहरूको कल्याणको लागि, तपाईँ हाम्रो कल्याणको लागि हाम्रो हृदयलाई, हाम्रो मनलाई आकर्षण गरेर खिचेर परमात्मामा लगाएर विषय चिन्तनबाट मनलाई हटाएर शिव तत्त्वमा, त्यही ब्रह्म तत्त्वमा, त्यही परमात्मा तत्त्वमा लानको लागि त्यो ब्रह्म तत्त्वले के गर्छ, सगुण साकार रूप लिन्छ। आफ्नो इच्छाले सगुण साकार रूप लिन्छ र अनि त्यही सगुण साकार रूपमा हाम्रो चित्तका वृत्तिहरू गइरहन्छ भने त्यो परम तत्त्वको सगुण साकार शिवजीको रूप कस्तो हो भनेर भन्दाखेरि शिवजीको रूपको यहाँ बयान गर्यो। यहाँ त्यसरी सगुण रूपमा बयान गरेको छ। हिजोको प्रसङ्ग यो आएको थियो कि पार्वतीले सहित हुनुभएको, उमाले सहित हुनुभएको अनि घाँटीमा निलो चिन्ह दाग भएको, विषको जुन दाग हो, समुद्र मन्थन गर्दा पिएको जुन विष हो, त्यो विषको दाग निलो भएको, साथैमा उमा हुनुहुन्छ, पार्वती हुनुहुन्छ। तीनटा नेत्र छन्। धेरै लामो व्याख्या छैन, भगवानको व्याख्या गर्ने हो भनेदेखि वेदहरू थाकेका छन्। अनन्त अनन्त शब्दहरूद्वारा त्यो ब्रह्मको बारेमा बताइरहेका छन् वेदहरूले, पुराणहरूले, विभिन्न शास्त्रहरूले, धर्मशास्त्रहरूले बताइरहेका छन्। तापनि वेद स्वयं के भन्छ भन्दाखेरि त्यो ब्रह्मतत्त्वको बारेमा बताउन हामी सक्दैनौँ, यो शब्दको विषय होइन, ब्रह्म यस्तो छ भनेर बताउने शब्दको विषय होइन। न इति न इति, नेति नेति भनेर वेदहरू चुप्प लागेका छन् भने त्यो ब्रह्मतत्त्वलाई बुझ्नको लागि वेदहरू पनि सक्दैनन् भने हामीले के सक्ने? उसमा हामीले के गर्नुपर्छ? उसैमा हामी समर्पण हुन सक्यौँ भने उसैको कृपा हुन्छ। अब जबसम्म उसको कृपा हुँदैन तबसम्म हाम्रो प्रयासले केही पनि हुँदैन। हामीले हाम्रो प्रयासले हुन्छ भन्ठानेका हौला कतिले, हाम्रो प्रयासले केही पनि हुँदैन। किनकि त्यो ब्रह्मतत्त्वलाई नजानिकन सुख छैन, नजानिकन ब्रह्म हुन पाइँदैन। ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि मात्रै ब्रह्म हुन्छ। जान्नुको अर्थ द्वैत रूपले जानेर हुँदैन, भेद रूपले जानेर हुँदैन, आफूभन्दा भिन्न रूपले जानेर हुँदैन, आफू रूपले जान्नुपर्छ। त्यो हुनको लागि उसको कृपा नभइकन जान्न सकिँदैन, उसैको कृपा चाहिन्छ, अन्यथा हुन सक्दैन। यमेवैष वृणुते तेन लभ्य तस्यैषात्मा विवृणुते तनो स्वाम। त्यो परमात्मालाई जान्नको लागि उसको कृपा बाहेक अरू केहीले पनि हुँदैन। यस्या मतम तस्य मतम मतम यस्य न वेदस अभिज्ञातम विजानताम विज्ञातम मविजानताम। उपनिषदले यस्तो बताएको छ, जसको विचारमा जसको दृष्टिमा यस्या मतम मैले ब्रह्मलाई जाने, ब्रह्म यस्तो रहेछ, मैले ब्रह्मलाई जाने भएर कसैले भन्दछ भने यस्या मतम तस्य अमतम, त्यसले कहिले ब्रह्मलाई जानेन। उपनिषद भनिरहेको छ, वेदमाता श्रुति भगवती बताउँदै हुनुहुन्छ, मैले ब्रह्मलाई जाने भनेर कसरी हुन्छ भने उसमा अहंकार बाहेक केही पनि छैन। ब्रह्मलाई तपाईँले केले जान्ने, केले जान्ने भन्नुहोस् त? हामीसँग जान्ने साधन के छ जान्नको लागि? जान्ने साधन भनेको त हाम्रो पाँचवटा ज्ञानेन्द्रिय हुन्, एउटा मन हो, त्योदेखि बाहेक अर्को त छैन। कर्मेन्द्रिय जान्ने त होइन। ज्ञानेन्द्रियको विषय त हुन सकेन भने कर्मेन्द्रियको हुन त कुरै भएन। अब ब्रह्मलाई जान्नको लागि आँखाले देखेर जाने भन्छन् भनेदेखि ब्रह्म दृश्य होइन। अब आँखाले कसरी जानोस्? आँखाले जान्नको लागि त दृश्य देख्नु पर्यो उसले, यो यस्तो रङको छ, यति अग्लो छ, यति होचो छ, यस्तो उज्यालो छ, यस्तो अँध्यारो छ, विभिन्न किसिमका रूपहरू देख्नु पर्यो। ब्रह्मको रूप छैन, ब्रह्म दृश्य होइन। दृश्य नभएको हुनाले आँखाले देख्न सक्दैन, आँखाको काम सकियो। सुन्ने पनि कानको सुनेर पनि ब्रह्मतत्त्व जानिँदैन, सुँघेर पनि जानिँदैन, चाखेर पनि जानिने तत्त्व होइन। स्पर्श गरेर पनि, स्पर्श गर्नको लागि द्वैत चाहिन्छ, आफूभन्दा भिन्न वस्तुको स्पर्श हुन्छ, द्वैत हुनुपर्छ। ब्रह्म द्वैत होइन, त्यस कारणले त्वगेन्द्रियको पनि काम छैन। अब इन्द्रियले जानेनन्, ज्ञान पाँचवटा ज्ञानेन्द्रियको काम छैन, जान्न सकेनन्। अब मनले जान्दाखेरि छ कि त भनेर भन्ने हो भने मनले जान्ने पनि चिन्तना गर्ने हो, उसले पनि मनले चिन्तना गर्ने हो, सङ्कल्प कल्पना गर्ने हो, यस्तो होला भनेर कल्पना गर्ने हो। अब मनले कल्पना गर्ने अथवा चिन्तना गर्ने पनि द्वैत वस्तुको मात्रै अथवा मूर्तमान वस्तुको मात्रै चिन्तन गर्न सक्छ मनले। ब्रह्म मूर्तमान वस्तु पनि होइन, द्वैत वस्तु पनि होइन। अब मनले कसरी सकोस् त्यो ब्रह्मलाई जान्नलाई? कुनै रूप भइदिएको भएदेखि पो यस्तो छ ब्रह्म भन्न पाइन्थ्यो। चन्द्रमा कसरी देख्यो भनेदेखि मान्छेले कल्पना गरे मनले चन्द्रमा चाहिँ यस्तो हो, पूर्णिमाको चन्द्रमा चाहिँ पुरा घुमेको हुन्छ, पछि फेरि औँसीको द्वितीयबाट देखिन्छ, कस्तो हुन्छ भनेदेखि अर्धचन्द्र अलिकति मात्र देखिन्छ, बिस्तार बढ्दै जान्छ। कल्पना भयो उसलाई, मनले थाहा पायो, देख्यो, देख्या हुनाले मनले चिन्तना गरेको चन्द्रमाको। त्यसै गरी अरू अरू वस्तुको पनि मनले कल्पना गरेर जान्न सकिन्छ। कसैले ब्रह्माको चिन्तना गरेर थाल्यो भने ब्रह्माजी चतुर्मुखी भनेर हामी पुराणले बताएको छ, चारवटा मुख भएका हो, त्यही चिन्तना गर्छ, मनले चिन्तना गर्छ आफूभन्दा भिन्न रूपमा। भगवान विष्णुको चिन्तना गर्यो भनेदेखि भगवान विष्णुका चारवटा हात छन्, शङ्ख चक्र गदा पद्मधारी, त्यस्तो चिन्तना गर्छ। अब त्यस्तो रूपमा पनि होइन ब्रह्म, न ब्रह्माको जस्तो चारवटा टाउका भएको होस्, चारवटा शिर भएको होस्, न विष्णुको जस्तो चारवटा हात भएको होस्। उसको त टाउको पनि छैन, हात पनि छैन, अपाणी पादौ, पानी पनि छैन, पाद पनि छैन, हात खुट्टै छैन ब्रह्मको। त्यसै गरी त्यो परमात्मालाई जान्नको लागि हाम्रो मनले पनि सक्दैन, किनकि मनले जान्ने वस्तु पनि द्वैत हो, भेद हो र मूर्तमान वस्तुलाई, आकारले युक्त भएको वस्तुलाई मात्रै मनले जान्दछ। अब ब्रह्म त्यस्तो छैन, आकारवाला होइन ब्रह्म, दृश्य होइन, आकारवाला होइन, मूर्तमान होइन, त्यस कारणले मनले पनि जान्दैन। अभाङ मनस गोचर, उपनिषदले बताइहाले, मनले पनि जान्न सक्दैन। अभाङ बाङ भनेका वाणीहरूले पनि यस्तो छ भनेर बताउन सक्दैन। मन भनेको मनले पनि जान्न सक्दैन, गोचर भनेका इन्द्रियहरूले पनि जान्न सक्दैनन्। सक्यो त हामीले योद्वारा ब्रह्मलाई जान्न सक्छौँ भनेर हाम्रो आफूसँग भएको इन्द्रियहरूलाई प्रयोग गऱ्यौँ, वाणीलाई प्रयोग गऱ्यौँ, वाणीद्वारा व्यक्त गर्न खोज्यौँ ब्रह्मको बारेमा, वाणीले सक्दैन। इन्द्रियहरूलाई प्रयोग गऱ्यौँ, ज्ञानेन्द्रियहरूलाई, ज्ञानेन्द्रियद्वारा पनि ब्रह्म जान्न सकिँदैन। मनलाई प्रयोग गऱ्यौँ, मनले पनि ब्रह्मलाई यस्तो भनेर चिन्तना गर्न सक्दैन। अब नसक्ने भएको हुनाले अब हाम्रा सारा इन्द्रिय मनहरू सबै थाके, अब हामीसँग साधन छैन जान्ने अर्को। अब ब्रह्मलाई नजानी पनि भएको छैन, हामीसँग जान्ने साधन नै छैन, सिद्धियो। यी हामीसँग भएको साधन कुनै पनि काम लागेनन्। कोही मान्छेलाई यहाँबाट अमेरिका जान मन लाग्यो भने के साइकल चढेर अथवा मोटरसाइकल चढेर अथवा यहीँबाट गाडी लिएर जान्छु भनेर गयो भनेदेखि के अमेरिका पुग्छ त? पुग्दैन नि, किनकि साधन भएन। यो अमेरिकासम्म पुग्न सक्ने साधन होइन नि, त्यहाँ त प्लेनै चढेर जानुपर्ने हुन्छ, साधन भएपछि मात्रै जान सक्छ। त्यस्तै यहाँ पनि साधन भएन, हामीसँग भएको साधनले काम लागेन। त्यो ब्रह्मलाई कसरी जाने त? अहिलेसम्म त्यो भइरहेछ, द्वैत भइरहेछ, भेद भइरहेछ, त्यो ब्रह्मलाई कसरी जान्ने त? अब कसैले मैले ब्रह्मलाई जाने भनेर भन्दछ भने यस्या मतम तस्य अमतम, त्यसले ब्रह्मलाई कहिले पनि जानेको छैन, किनकि उसँग जान्ने साधनै छैन। केले जान्यो? उसको भनाइ के हो त? केवल झुट्टा मात्रै हो। उसले जानेर ब्रह्म जानिने वस्तु होइन। कति समस्याहरूलाई हेर्नुहोस् त, जुन ब्रह्मलाई जान्न भनेर हामी जम्मा भएका छौँ, हामी त्यसैको विषयमा प्रवचन गरिरहेका छौँ, त्यही प्रवचन सुनिरहेका छौँ। हाम्रा इन्द्रियहरूले, हाम्रा मनले, हाम्रो वाणीले केहीले पनि ब्रह्मलाई प्राप्त गर्न सक्दैनन्, हाम्रो केही पनि लाग्दैन। अब के गर्ने त? केही त गर्नु पर्यो, समस्या आयो यो। यस्या मतम तस्य मतम मतम यस्य न वेदस, उसले जान्दैनन्। अभिज्ञातम विजानताम विज्ञातम अभिजानताम, विज्ञातम अभिजानताम, मैले ब्रह्मलाई जानी भने उसले जान्दैन, जानिने वस्तु होइन। अभिज्ञातम विजानताम, ब्रह्म जानिने वस्तु होइन रहेछ, ब्रह्म द्वैत होइन रहेछ, ब्रह्म दृश्य होइन रहेछ, ब्रह्म आफूभन्दा अलग भिन्न रूपमा होइन रहेछ भनेर आफ्नै रूपमा जसले बुझ्दछ, आफै आफै भएर जसले बुझ्दछ हो। अब मैले ब्रह्मलाई जानेको छैन, जान्न सक्दिनँ भनेर हार खाएर यस्तो रूपमा गर्दछ भने अभिज्ञातम विजानताम, उसैले ब्रह्मलाई जान्दछ। अब किनकि ब्रह्म जानिने वस्तु होइन, दोस्रो होइन, दृश्य होइन, भेद होइन। बारम्बार तपाईँलाई दोहोऱ्याइ तेह्राइ एउटै कुरो भनिरहेको छु, एउटै कुरा कति भने होला भन्ने पनि लाग्ला कसैलाई, तपाईँलाई दृढ होस् भनेर म दोहोऱ्याइ तेह्राइ भनिरहेको छु यो विषय, किनकि अत्यन्त गौण विषय छ यो, अत्यन्त महान विषय पनि छ यही। त्यसैले अब यो ब्रह्मतत्त्वलाई जान्नको लागि, बुझ्नको लागि, त्यसमा स्थित हुनको लागि उसको कृपा नभइकन हुँदैन, उसैको कृपा चाहिन्छ। अब उसले कृपा कसलाई गर्छ? कृपा त गर्यो, अब कृपा त चाहियो, उसको कृपा नभइकन नहुने रहेछ। उसले कृपा गर्छ कि गर्दैन, अनि कसलाई चाहिँ कृपा गर्छ, कसलाई चाहिँ गर्दैन भन्दाखेरि ब्रह्म व्यापक वस्तु हो, ब्रह्म सबैको साझा हो, ब्रह्ममा लिङ्गभेद छैन। स्त्रीले नपाउने पुरुषले मात्रै पाउने भन्ने यो हुँदैन, लिङ्गभेद छैन उसमा।
उसमा जातिभेद छैन। ब्राह्मणले पाउने, क्षेत्रीले नपाउने, वैश्यले पाउने, शूद्रले नपाउने यो पनि छैन उसमा। सबैले पाउन सक्छन् यो ब्रह्मको लागि। खुलम खुला छ यो सबैतिर, लिङ्गभेद छैन, जातिभेद छैन यसमा। वर्ण धर्म अनुसार चाहिँ ब्रह्मचारीले चाहिँ पाउने, गृहस्थीले नपाउने भन्ने पनि छैन। वानप्रस्थीले नपाउने, सन्यासीले पाउने यस्तो पनि होइन। सबैको साझा तत्त्व हो ब्रह्मतत्त्व, सबैले प्राप्त गर्न सक्छन्। तर उसको कृपा हुनुपर्छ। उसको कृपा बिना उपाय केही पनि छैन, केही छैन। अब उसले कृपा कसलाई गर्छ त भन्दा जसरी उदाहरण दिइन्छ, ठुल्ठुला नदीहरू तपाईँ जानुहुन्छ, तीर्थयात्रा गर्न जानुहुन्छ, पवित्र नदीमा स्नान गर्नुहुन्छ, जल पनि लिएर आउनुहुन्छ, यहाँ बाँड्नु पनि हुन्छ। त्यो नदीले कसलाई जल दिन्छन् त? आफ्नो पवित्र जल कसलाई दिन्छन् भन्दा जो नदीको शरणमा गएको छ उसैलाई जल दिन्छन्। तपाईँको घरमा आएर म सबैको लागि साझा नदी हुँ, मेरो लागि कोही पराई भन्ने छैन भनेर तपाईँलाई घर घरमा आएर त्यो नदी आउँदैन। तपाईँ जानुभयो भने जो जो गए पनि नदीले सबैलाई आफ्नो पवित्र जल वितरण गरिदिन्छन्, सबैको पाप पनि पखालिदिन्छन्। भगवानको वरदान छ नदीलाई। जो व्यक्ति आएर तिमीमा स्नान गर्नेछन् तिमीले सबैको पापलाई पखालिदिनु, भगवानको यो बाणी छ। भगवान नारायणको पाउलाई पखालिदिएर आएकी, ब्रह्माजीको कमण्डलबाट निस्केकी गङ्गा, भगवान शिवजीको जटाबाट निस्केकी गङ्गा पवित्र गङ्गा हुन्। उनले सारा पापहरू पखालिदिनु। अनि सबै गङ्गाजीलाई के भएछ भनेदेखि जति मान्छे आउँछन् पापी पापी मान्छे आउँछन्, पाप नगरेका मान्छे हुँदैनन्। अनि सबैको पाप पखाल्दा पखाल्दा म चाहिँ नि पापै पापले भरिन्छु, अब म के गरौँ, पापै पापले भरिन्छु म त। गङ्गाजीको यो गुनासो हो कि भन्नु त, सबैजना नुहाएपछि पाप पखालिनु भयो, कहाँ जाने भयो त? त्यही गङ्गामा जाने भयो। म यसरी पापै पापले भरिन्छु प्रभु, मेरो पाप चाहिँ कसरी पखालिन्छ, अब म त पवित्र हुन चाहन्छु। गङ्गाजीले यस्तो भन्नुभयो। अनि भगवानले के भन्नुभयो भनेदेखि तिमी बेठा पापीहरू मात्रै आउँदैनन्, तिमी बेठा ब्रह्मज्ञानीहरू पनि आउँछन्, ठुला ठुला तपस्वी ऋषि मुनिहरू पनि आउँछन्। उनीहरूले एकपटक स्नान गरे भने त्योभन्दा अगाडि जति तिमीसँग पाप भरेका थिए उनीहरूले एकपटक स्नान गरे तिम्रो सबै पाप नष्ट हुन्छ। त्योभन्दा पछि फेरि अर्को ऋषि मुनि आउला, अर्को ब्रह्मज्ञानी आउला, त्यसपछिका त्योभन्दा अगाडिका सबै पाप नाश हुन्छ। भगवानले वरदान दिनुभयो। त्यसपछि गङ्गाजीले पनि त्यसै म हुन्छ सबैको पाप पखालिदिन्छु भनेर भन्नुभयो। जो जो व्यक्ति गङ्गाजीको शरणमा जान्छन् ती सबैलाई गङ्गाजीले आफ्नो जल दिन्छन्। कि गङ्गाजीले यो मान्छेलाई चाहिँ म दिन्न भन्छन् त कसैलाई? कसैलाई पनि भन्नेवाला छैन, सबैलाई दिन्छन्। गङ्गाको शरणमा गएको व्यक्ति सबैलाई गङ्गाजीले जल दिन्छन्। घरमा बसेका मान्छेलाई उयो अर्कोले ल्याइदियो भने त मात्रै पाउने हो, होइन भने गङ्गाजी घर घरमा आएर दिन्नन्। शरणमा आएकोलाई चाहिँ सबैलाई दिन्छन्। जसरी त्यसै गरी भगवानको शरणमा जो जान्छ हो, शरणमा जाने व्यक्तिलाई भगवानले शरण लिनुहुन्छ। अब जसले ब्रह्मचिन्तन गर्छु, म ब्रह्मलाई साक्षात्कार गर्छु, सर्वश्रेष्ठ ब्रह्म नै रहेछ, त्यो ब्रह्मलाई मैले अनुभव गरेरै छोड्छु, पाएरै छोड्छु, मेरो सर्वस्व यही नै हो, त्यसमाथि नै म मानव भएर जन्मेको छु, मानवको उद्देश्य भनेकै ब्रह्मतत्व प्राप्त गर्ने हो, त्यसैको लागि म आएको हुँ भनेर नित्य निरन्तर त्यो ब्रह्मको चिन्तन यदि गर्दछ भने भगवान अत्यन्त खुसी हुनुहुन्छ। आशुतोष भगवान हुनुहुन्छ। आशुतोष अत्यन्त छिट्टै खुसी हुने, आशु भनेको तुरुन्तै, तोष भनेको सन्तोष हुने, खुसी हुने, तुरुन्तै खुसी हुन्छ र वरदान दिइहाल्नुहुन्छ।
जब भगवानको कृपा हुन्छ, भगवानको कृपा हुने बित्तिकै ब्रह्मतत्त्व साक्षात्कार हुनलाई अब तपाईलाई एकछिन पनि बेर लाग्दैन, किनकि तपाईकै अन्तःकरणमा परमात्मा हुनुहुन्छ। अन्तबाट आउनु पर्या होइन, अन्तबाट आउनु परेको भएदेखि कुन बेला आउने होला, कुन चाहिँ तिथिमा आउने होला, बिहान आउने होला कि दिउँसो आउने होला कि राति आउने होला कि तिथि चाहिने हो कि यस्तो खोज्नु पर्थ्यो होला, कस्तो रूपमा आउने हो भनेर ल्याउनु पर्थ्यो होला। त्यस्तो पर भएको ब्रह्म त होइन। ब्रह्म त तपाईकै अन्तःकरणमा बसिरहेको छ। ती आफ्नै अन्तःकरणमा भएको जो ब्रह्मतत्त्व हो त्यो स्फुरण भइदिन्छ, क्रियाशील भइदिन्छ, एक्टिभ भइदिन्छ। त्यहाँ क्रियाशील उसको कृपा हुने बित्तिकै तपाईँ हाम्रा सम्पूर्ण वासनाहरू नष्ट हुन्छन्। तुरुन्तै स्वरूपको बोध हुन्छ प्रकट। ती चाहिँ प्रस्फुटन हुने बित्तिकै अहम ब्रह्मास्मिको बोध हुन्छ। अहम ब्रह्मास्मिको बोध हुने बित्तिकै सम्पूर्ण वासनाहरू नष्ट हुन्छन्। मन अमन हुन्छ र ब्रह्ममय हुन्छ। मन नै ब्रह्ममय हुन्छ। वासनाहरू सबै नष्ट हुन्छन्। अनादिकालदेखि सञ्चित रूपमा रहेका जति सञ्चित कर्महरू छन्, कर्मका वासनाहरू छन्, धेरै अनादिकालदेखि, अहिलेको होइन, अनादिकालदेखिका सम्पूर्ण हामीले गरेका चाहे शुभ कर्म हुन् चाहे अशुभ कर्म हुन्, त्यो सम्पूर्ण कर्मका वासनाहरू तत्क्षणमा नै सबै त्यही ज्ञान रूपी अग्निले, अहम ब्रह्मास्मि रूपी ज्ञान रूपी अग्निले सबैलाई डढाइदिन्छ, भस्म बनाइदिन्छ। यहाँ ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरू जलाइदिन्छ। सञ्चित कर्म सबै जले, अब वासना सबै जले, छैन केही बाँकी रहँदैन। अब सञ्चित कर्म सकियो। आगामी कर्म बन्छ कि बन्दैन भन्दाखेरि अहिले ब्रह्मज्ञानी भइसकेपछि, ब्रह्मस्वरूपमा स्थित भइसकेपछि म कर्ता हुँ भन्ने भावना नै हुँदैन। जति कर्म गरोस् उसले, कर्म गरिरहेकै हुन्छ। उसले कर्म गरिरहँदाखेरि पनि कर्मको उसलाई कुनै पनि पाप पनि लाग्दैन र पुण्य पनि लाग्दैन उसलाई, किनकि ब्रह्मस्वरूपमा स्थित भएको छ। ऊ अकर्ता भएर कर्म गरिरहेको छ अथवा निष्कामनापूर्वक कर्म गरिरहेको छ, उसको चित्त शुद्ध हुन्छ, त्यही ब्रह्मज्ञान हुन्छ उसलाई। त्यसैले आगामी कर्म पनि बन्न पाएन। सञ्चित कर्म पनि सबै जले, अर्को जन्ममा जाने बीच छैन। अब ज्ञान भइसकेपछि पछि कर्म गरेपछि फेरि ऊ उत्पन्न होला नि त त्यो कर्मका वासनाहरू भन्दाखेरि अब उसको म कर्ता भन्ने कर्तृत्व भावना नै नभएको हुनाले पछिका कर्महरूबाट पनि उसलाई केही पीर छैन, ऊ पनि त्यो पनि बन्न पाउँदैन, वासना बन्न पाउँदैन, सक्यो। अब के छ त ऊ भन्दाखेरि अब एउटा प्रारब्ध कर्म आइछ, तिनवटा कर्ममध्ये दुईटा कर्म त ज्ञान रूपी अग्निले डढाइहाले। अब प्रारब्ध कर्म बाँकी छ। आफू ब्रह्म भइसकेपछि, अहम ब्रह्मास्मिको बोध भइसकेपछि प्रारब्ध कर्म शरीर छौन्जेलसम्म रहिरहन्छ। यो शरीर त ब्रह्मज्ञान गर्दैमा मर्ने होइन, यो त बाँचिरहेकै हुन्छ। यो बाँचिरहेपछि यसलाई खानु पनि पर्छ, लाउनु पनि पर्छ, सारा व्यवहार पनि गर्नुपर्छ। कसले गर्छ भन्दाखेरि त्यही प्रारब्ध कर्मले यसलाई चलाइरहेको हुन्छ। जहिलेसम्म प्रारब्ध भोगी सक्दैन तबसम्म यो शरीर रहिरहन्छ। यो प्रारब्ध भोग्ने आत्माले होइन, शरीरले हो। यो चाहिँ खुब विचार गर्नुहोला। त्यो प्रारब्ध कर्म त भोगेर मात्रै सकिन्छ, अरू उपाय छैन। प्रारब्ध कर्म केवल भोगेर सिद्धिन्छ। यो सञ्चितागामी कर्माणि दह्यन्ते ज्ञान कर्मणा प्रारब्धानुभवान मोक्ष इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के बताइरहेको छ भन्दाखेरि सञ्चित कर्म र आगामी कर्म चाहिँ नि ज्ञानद्वारा नष्ट हुन्छ भने प्रारब्ध कर्म चाहिँ प्रारब्धानुभवान मोक्ष, त्यो चाहिँ अनुभव गरेरै, अनुभव गर्ने भनेको भोगेरै, प्रारब्ध चाहिँ भोगेरै मोक्ष हुन्छ। ऊ मोक्ष स्वरूपमा स्थित भइसकेको छ, शरीर बाँचिरहेकै छ, प्रारब्ध कर्म पनि बाँचिरहेकै बाँकी नै छ। त्यो शरीर बाँचुन्जेलसम्म त्यो प्रारब्ध यही शरीरले भोग्छ, आत्माले भोग्नु पर्दैन, ब्रह्मले भोग्नु पर्दैन। ऊ भोक्ता होइन, कर्ता पनि होइन, भोक्ता पनि होइन, किनकि ब्रह्म स्वरूपमा स्थित भइसकेको छ। यसरी कर्तृत्व भोक्तृत्व भावबाट माथि उठेर ब्रह्मस्वरूपमा स्थित भएको व्यक्तिको शरीर रहँदा रहँदै यसरी भन्छ जीवन मुक्ति। जीवन छ बाँचिरहेकै छ, शरीर छ, सारा कर्म पनि गरेको छ, तर ऊ मोक्ष भइसकेको छ, जीवन मुक्तिको अवस्थामा पुगेको हुन्छ। जब प्रारब्ध कर्म भोगिसक्छ, समाप्त हुन्छ, त्यसपछि यो शरीर पनि ढल्दछ। सूक्ष्म शरीर ज्ञानद्वारा पहिले नै जलिसक्यो, वासनासहित जलिसक्यो। कारण शरीर पनि आफ्नो ज्ञानद्वारा अज्ञान नष्ट भइसकेको हुनाले अज्ञान हो त्यो कारण शरीर भनेको पहिले नै नष्ट भइसक्यो। अज्ञान नष्ट हुने बित्तिकै अज्ञानको कार्य सूक्ष्म शरीर, सूक्ष्म शरीर पनि वासनासहित नष्ट भइसक्यो। बाँकी रहेको थूल शरीर हो। थूल शरीर प्रारब्ध भोगिसक्ने बित्तिकै यो पनि जान्छ। अब आफू त के ब्रह्मको ब्रह्मै भएर बस्दछौ। अब थूल शरीर गइसकेपछि अब यमराज आउँछ, काल आउँछ भन्छौँ नि हामी, काल आउँछ। अब उसले लाने कसलाई भन्दाखेरि त्यही जीवात्मालाई जसलाई लाने हो, उसो चाहिँ वासना सहित चिदाभासलाई लिएर जाने हो उसले, अथवा सूक्ष्म शरीरलाई लिएर जाने हो। सूक्ष्म शरीर नै उसको डढिसकेको छैन, फेलै पर्दैन उसलाई। त्यही मन हो, सूक्ष्म शरीरको के त्यही मन हो नि, अरू के हो र? छोटकरीमा भन्नुपर्दा त्यही मन हो। पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, मन, बुद्धि, यही पाँचवटाको 17वटाको नाम नै हो सूक्ष्म शरीर। त्यसलाई छोटकरीमा मन मात्रै भने पनि हुन्छ। हो, यो मन नै अमन भइसकेको छ, वासना रहित भएको छ, वासना सहित जलिसकेको छ, ब्रह्म बनिसकेको छ। त्यस कारणले यसलाई खोजेर यमराजका दूतहरूले यमराजले खोजे पनि फेला पार्न सक्दैनन्, फर्केर जान्छन्। यो स्वरूपमा स्थित भइसकेपछि तपाईँ यो स्वरूपमा पुग्नुभयो, अब यो ब्रह्म स्वरूपमा पुग्नुभयो, ब्राह्मी स्थिति हो यो। जहाँ पुगेपछि अब तपाईँलाई फर्केर फेरि आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि, जुन ब्रह्मभावमा पुगिसकेपछि फेरि फर्केर आउनु पर्दैन, न निवर्तन्ते, फेरि फर्केर आउनु पर्दैन। त्यही धामलाई तद्धाम परमं मम, त्यो मेरो धाम हो, ब्रह्मधाम हो, त्यो ब्रह्मस्वरूप हो, व्यापक स्वरूप हो, ऊ व्यापकमा गएर मिलेको छ, ब्रह्मस्वरूपमा स्थित हुन्छ। अब भने त्यो परमात्मालाई जान्नु पर्यो, उसैको कृपा चाहिन्छ। उसको कृपा भएपछि हामी ब्रह्मस्वरूपमा स्थित हुन सक्छौँ। अब उसको कृपा हुनको लागि उसको शरणमा जानु बाहेक अरू केही पनि रहेनछ। जसरी गङ्गाजीको शरणमा गइसकेपछि गङ्गाजीले जल दिन्छन्, कृपा गर्छिन्, जल दिएर आफ्नो जल पवित्र जल दिएर पठाउँछिन्। भाँडामा लिएर आउने, जत्रो भाँडा लिएर गए पनि त्यति नै भाँडाभरि दिएर पठाइन्छन्, कृपा भइरहेकै हुन्छ। त्यसै गरी तपाईँलाई त्यो ब्रह्मतत्व साक्षात्कार गर्नु छ भनेदेखि उसैको शरणमा गएर उसैको चिन्तन गर्यो भने अब त्यसैले कृपा गर्दछ। अब उसैको कृपाद्वारा हामी मोक्ष प्राप्त गर्न सक्छौँ। उसको कृपा नभइकन हुँदैन। ईश्वर कृपा भनेको त्यही हो। अब हामीले त्यो परमात्मालाई सजिलै प्राप्त गर्न सक्छौँ। अब त्यसपछि शरणमा गएका छौँ, हामीले वेदान्त श्रवण गरेका छौँ, नित्यानित्य वस्तु विवेक गरेका छौँ। नित्यानित्य विवेक गरिसकेपछि नित्य वस्तु के हो? आत्मा हो, ब्रह्म हो। अनित्य वस्तु के हो? अनित्य भनेको नाशवान व्यक्ति वस्तु, त्यो चाहिँ ब्रह्म बाहेक अथवा आत्मा बाहेक सबै अरू बाँकी सबै अनित्य हुन् भन्ने कुरो जसले जान्दछ, बुझ्दछ, उसले नित्यानित्य वस्तु विवेक गर्यो। अनि अनित्य वस्तु भनेर छुट्याइसकेपछि यो चाहिँ अनित्य वस्तु हो, अनात्म वस्तु हो, यसमा चाहिँ मैले लाग्नु हुँदैन, यसमा लाग्यो भनेदेखि वासना बन्ने रहेछ भन्ने थाहा पाएर के गर्छ, त्यो अनित्य वस्तुमा उसको राग हुँदैन, आसक्ति हुँदैन, व्यवहार गर्छ, व्यवहार गरिरहन्छ, आसक्ति हुँदैन, राग गर्दैन, किनकि त्यो अनित्य हो, त्यो नाशवान हो, एक दिन नाश हुन्छ त्यो। भनेपछि आफ्नै शरीरमा पनि उसको राग हुँदैन, आसक्ति हुँदैन, मोह हुँदैन। आज सुन्यो, विचार गर्यो, फेरि भोलि सुन्यो, विचार गर्यो, फेरि पर्सि विचार गर्दा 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 एक दिन यो शरीर पनि नाशवान हो भनेर उसले बुझ्दछ, देख्दै आएको छ। आफ्ना बाजे बराजुहरूले शरीर छोड्दै गएको देख्दछ, कयौँ राजा महाराजा गए जसको चाहिँ शरीरको बदला शरीर दिन तयार हुन्छन्, त्यस्ता व्यक्तिले पनि शरीर छोडेर जानुपर्छ भन्ने कुरो उसले देखेको छ, बुझेको छ, सुनेको छ, आफ्नै अगाडि आँखा अगाडि देखेको छ। अब आफ्नो शरीरलाई पनि सधैँ रहँदैन, यो पनि जानेवाला हो एक दिन भनेर अहिले चाहिँ कुराले मात्रै जानेको छ, तर साँच्चीकै जाने बेला भएपछि पनि उसलाई दृढ हुन्छ कि यो जानेवाला शरीर हो भनेर शरीरमा उसको मोह हुँदैन, उसमा आसक्ति हुँदैन, उसमा राग हुँदैन। अब नहुने बित्तिकै के हुन्छ, आफ्नो स्वरूपको बोध, आफ्नो स्वरूप भनेको आत्मस्वरूप, ब्रह्मस्वरूप, ब्रह्मस्वरूपको बोध हुने बित्तिकै अब शरीर जहाँसुकै जाओस्, यो शरीर चाहे पशुपतिनाथको मन्दिरमा दर्शन गर्नु ठ्याक्क दर्शन गर्दाखेरि ढलोस्, चाहे त्यहाँ बाटैमा लडोस्, चाहे अन्यत्र कुनै ठाउँमा नराम्रा ठाउँमा फोहोरी ठाउँमा गएर लडोस्, उसलाई केही मतलब हुँदैन, किनकि ऊ ब्रह्मस्वरूपमा स्थित भइसकेको छ। उसलाई शरीरसँग लिनु दिनु केही पनि छैन। यहाँ मर्यो भने यस्तो नराम्रो हुन्छ, यहाँ मर्यो भने राम्रो हुन्छ, अथवा यो तिथिमा मरे राम्रो अथवा यसमा नराम्रो, अथवा यो समयमा बिहान सबेरै अथवा साँझमा अथवा राति मर्न हुँदैन आदि आदि, यो बाटो जानुपर्छ, धुवाँ मार्ग जानुपर्छ आदि, यी सब कुराहरू अज्ञानीका लागि हुन्। शास्त्रले बताएको सबै अज्ञानीका लागि हुन्। ज्ञानीको लागि ऊ त ब्रह्मस्वरूपमा स्थित भइसकेको हुनाले यो शरीर जुनसुकै बेला ढलोस्, जहाँसुकै ढलोस्, जुन तिथिमा ढलोस्, ऊ त ब्रह्मको ब्रह्म भइसकेको हुनाले उसलाई कहीँ पनि जानु पर्दैन। त्यसैले उसको फेरि जन्म पनि हुँदैन। त्यस्तो परमधाम स्वरूप ब्रह्म स्वरूपमा ऊ पुग्दछ। अब उसको शरणमा जानुपर्छ, उस जसरी भए पनि उसैको शरणमा जानुपर्छ। भगवानले गीतामा पनि त्यही कुरा बताउनु भयो, तमेव शरणं गच्छ सर्वभावेन भारत। हेर अर्जुन, तिमी सबै चिजले हरेक चिज सबै भगवानमा सुम्पिदेऊ, अर्पण गरिदेऊ र तिमी पनि उसैको शरणमा जाऊ। अब तमेव शरणं गच्छ, शरणमा जाऊ, शरणमा जाऊ। सर्वभावेन भारत, हे भारत, त्यही सबैतिरबाट तिमी भगवानको शरणमा जाऊ। जो भगवानको शरणमा जान्छ भगवानले कृपा नगरिकन सुखै छैन, सुखै छैन। तपाईले भगवानको चिन्तन गरिरहनु भयो भने भगवानले चुप लाएर बस्न सक्दैन। तपाईको चिन्तन रूपी डोरीले, चिन्तन रूपी धागोले त्यसलाई भगवान जहाँ भए पनि उसलाई तानेर लिएर आउँछ। शास्त्रले यसो भनिरहेको छ। तपाईको चिन्तन चाहिँ हुनु पर्यो, भगवानलाई स्मरण गर्नु पर्यो। चाहे सगुण साकार रूप भगवानकै चिन्तन गर्नुहोस्, गरे तापनि त्यो तपाईले चिन्तन गरिसकेपछि भगवान चुप लाएर बस्न पाउँदैन, किनकि भगवान त भक्तको अधीनमा छ। अहं भक्त पराधीन, म त भक्तको अधीनमा छु, भगवान भन्नुहुन्छ भक्तको अधीनमा छु। उसले मलाई सम्झ्यो भने अब म कहीँ पनि चुप लाएर बस्न पाउँदिनँ, उसले सम्झेपछि उसकहाँ जानै पर्छ म, किनकि अब भक्तको अधीनमा छु भनेर भगवानले आफै यो मेरो व्रत हो भन्नुहुन्छ। भक्तले सम्झेपछि, दृढ रूपले सम्झेपछि म त्यहाँ जानै पर्छ, मेरो जानै पर्ने मेरो बाध्यता हो, यो मेरो व्रत हो, यो अखण्ड छ, यो भगवान आफै भन्नुहुन्छ। त्यसैले भागवतमा आउँछ नि त, यो भागवतमा के भन्नुहुन्छ भनेपछि चाहे ऊ अत्यन्त गरिब किन नहोस्, 3 लोक 14 भुवनमा सबैभन्दा गरिब होस्, पैसै छैन, केही पनि छैन, खाना छैन, सारा छैन, केही छैन, तापनि यदि भगवानको भक्ति गर्दछ भने त्योभन्दा धन्य यो लोकमा कोही पनि हुँदैन भन्नुहुन्छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। जसको हृदयमा भगवानको भक्ति, श्रीहरिको भक्ति रहन्छ भने सकल भुवन मध्ये निर्धना, अत्यन्त नर, तिनै सम्पूर्ण भुवनहरूमा 3 लोक 14 भुवनमा अत्यन्त गरिब छ भने तापनि, पढे लेखेको छैन, शास्त्र पढ्न जान्दैन, केही पनि छैन भने तापनि यदि भगवानलाई सम्झिरहन्छ भने, सम्झिनुको कुरा चाहिँ यहाँ प्रहलादले नवधा भक्तिमा स्मरण पनि ल्याउनु भएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम, ए तेस्रो नम्बरमा आउँछ स्मरण भक्ति। यदि मलाई स्मरण गर्दछ भने भगवान भन्नुहुन्छ कि उसको स्मरण शक्तिले मलाई तान्दछ, मलाई यताउति जान दिँदैन, उसले सम्झिरहन्छ अनि मलाई बाँध्या छ, उसको स्मरणरूपी भक्तिले मलाई बाँध्या छ, त्यो डोरीले बाँधिरहेको छ, अब उसका नगइकन म धर पाउँदिनँ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, अत्यन्त धन्य व्यक्ति हो त्यो पनि। कुन किन धन्य हो भने निवसति हृदयेषां श्रीहरेर भक्ति रेखा, जसको हृदयमा भगवान हरिको भक्ति छ। भक्ति छ भने तपाईले केही डराउनु पर्दैन। भक्ति भएपछि पुग्यो, त्यो भक्ति भइसकेपछि तपाईको कुनै पनि कुराको खाँचो हुँदैन। त्यो पुरा गर्नका लागि भगवान आफै आउनै पर्दछ, किनकि भगवान त भक्तको अधीनमा हुनुहुन्छ।
तपाईले सम्झिसकेपछि भगवानलाई सम्झिरहनु भयो, तपाईको चित्तको वृत्ति कहाँ पुग्यो? भगवानमा पुग्यो। भगवान जहाँसुकै होस्, तपाईलाई थाहा छैन, वैकुण्ठमा हो कि गोलोकमा हो कि कैलाशमा हो कि कहाँ मणिद्वीप कहाँ हो थाहा छैन। भगवान तपाईले न ती लोक तपाईले देख्नु भएको छ, न तपाईले भगवानको रूपलाई देख्नु भएको छ, केही पनि छैन। तर सम्झिनु भयो नि, त्यो सम्झ्या हुनाले तपाईले जस्तो रूपमा भगवानलाई सम्झिनुहुन्छ भगवान त्यस्तै रूपमा आउनुहुन्छ। यो भगवानको प्रतिज्ञा हो, किनकि भगवानको त रूपै छैन। तपाईले जस्तो चिन्तन गर्नुहुन्छ भगवान त्यही रूपमा आइदिनुहुन्छ। योभन्दा दया के होला भन्नुहोस् त। भगवान पनि के गर्नुहुन्छ भन्दाखेरि भगवान पनि अब आफ्नो लोकमा बस्न सक्नुहुन्न। अब उसले भक्तले सम्झिसकेपछि आउन सक्नुहुन्न, बस्न सक्नुहुन्न त्यहाँ। हरिरपि निज लोकम सर्वथा तो विहाय, भगवान हरि पनि हरिरपि निज लोकम भनेको आफ्नो लोकमा जहाँसुकै होस्, चाहे गोलोक होस् चाहे वैकुण्ठ होस्, जहाँसुकै बस्नु भएको होस्, निज लोकम सर्वथा तो विहाय, त्यो लोकलाई छोडिदिनुहुन्छ, तुरुन्तै छोडिदिनुहुन्छ। अब त्यहाँ बस्न सक्नुहुन्न। भक्तले स्मरण गरेर भगवानलाई तानेर ल्याइसक्यो, किनकि भक्तले आफ्नो त्यो चिन्तनको धारा छोडेको छैन, चिन्तन गरिरहेको छ, स्मरण गरिरहेको छ। हरिरपि निज लोकम सर्वथा तो विहाय, अनि प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध, उसको भक्ति रूपी जो सूत्र हो, डोरी हो, धागो हो, उसले भगवानलाई सम्झिरहेको छ। भगवान त्यही डोरी डोरी आउँछ, त्यही धागो धागोमा आउनुहुन्छ र जहाँबाट उसको भक्ति सुरु भएको छ त्यहीँ गएर स्वाट्ट प्रवेश गर्नुहुन्छ। उसको चिन्तन त, भक्तको चिन्तन त आफ्नो हृदयबाट गरेको छ। उसले आफ्नो हृदयबाट भगवानलाई सम्झिरहेको हुनाले भगवान पनि आफ्नो लोकलाई छोडेर त्यही भक्तिरूपी डोरीबाट आएर उसको हृदयभित्र आएर प्रवेश गरिदिनुहुन्छ। अब कस्तो कृपा होला भन्नुहोस् त। बसिरहेछ, हाम्रो अलिकति नपिया मात्रै हो अभ्यास, भगवान त सम्झिने बित्तिकै आइरहनुहुन्छ। सम्झिने बित्तिकै पुग्यो उसलाई, उसलाई केही चाहिँदैन, सम्झेपछि भइहाल्दछ उसलाई। तर सम्झिन चाहिँ छोड्नु हुँदैन। हामी विषय चिन्तन चाहिँ गर्छौँ, खुब विषयहरू चाहिँ सम्झिरहन्छौँ। आज यो तरकारी खाने, यो भोलि यो खानेकुरा खाने, भोलि फलाना ठाउँमा घुम्न जाने, भोलि यस कहाँ जाने, यी सबै कुरा सम्झिन्छौँ। भगवानलाई कति सम्झिरहेका छौँ आफैले विचार गर्नु। एकछिन पूजा गरुन्जेल पनि के के सम्झिने हो मनमा आइरहेको छ, तपाईँ आफै विचार गर्नुहोस्। अब तपाईँले अलिकति पूजा गरुन्जेल पनि पूजा पनि हाम्रो त्यस्तै हुन्छ। अबिर केसरी सिन्दुर के के लाउने हो लायो, धुप यसो घुमाइदियो, बत्ती बाल्यो, नैवेद्य चढायो। अब भगवान कहाँ हो कहाँ हो, सम्झ्या हो कि होइन, कस्तो रूपमा सम्झ्या छ, खाएको हो कि, यी आफ्नो कुरा छ। सम्झना तपाईँको कतिको छ, भगवानले हेर्ने तपाईँले त्यही हो। तपाईँको पूजा सामग्री कति ल्याउनु भयो हेर्नुहुन्न, भगवानलाई केही मतलब छैन, पूजा सामग्रीको कुनै खाँचो छैन परमात्मालाई। अनि तपाईँले चढाएको नैवेद्य कस्तो किसिमको ल्याउनु भयो त्यो पनि भगवानलाई मतलब छैन। तपाईँको भावना कस्तो छ, तपाईँको स्मरण कस्तो छ, भगवानप्रतिको स्मरण कस्तो छ, छ कि छैन, हृदयदेखि गरेको छ कि छैन। यो भगवान भनेको के हो? भावनाको भोको हो। सामग्रीको, पूजा सामग्रीको, नैवेद्यको, वस्त्रको, केहीको पनि भगवान भोको हुनुहुन्न। किनकि उहाँलाई के चाहिँ पुग्दो छैन, नपुग्दो छ र भन्नुहोस् त। लक्ष्मी त उहाँको पत्नी हुनुहुन्छ, जो सम्पूर्ण ऐश्वर्यकी मालिक नै हुनुहुन्छ, उहाँलाई के कमी छ र? केही पनि कमी छैन। चाहे भगवान हरिलाई सम्झिनुहोस्, चाहे भगवान हरलाई सम्झिनुहोस्, शिवजीलाई सम्झिनुहोस्, रिद्धि सिद्धि सम्पूर्ण ऐश्वर्य चाहिँ जसका बुहारीहरू छन्, त्यो भगवान शिव कोही कमी हुन्छ उसित? केही कमी हुँदैन। कमी छ भने तपाईँको स्मरणको, तपाईँको सम्झनाको, तपाईँको चिन्तनाको मात्रै कमी छ। सम्झिनुहोस् बस, कसलाई सम्झिनु भयो भने बस त्यही सम्झनारूपी डोरीबाट आएर भगवान स्वाट्ट प्रवेश गरिदिनुहुन्छ। यस्य स्मरण मात्रेण जन्म संसार भन्दा अब तपाईलाई विष्णु सहस्रनाम सुरु हुन्छ लाग्यो। अब भगवानको स्मरण गरेपछि जन्ममृत्युको चक्रबाट छुट्न पाइने रहेछ। हामीमा पो कमी भएको रहेछ, हामी त शरणागति हुन सकेका रहेनछौँ अहिलेसम्म। हामीले जसरी शरणामा जानुपर्ने छ तब मात्रै भगवान आउनु हुँदो रहेछ। भगवान यहाँभित्र प्रवेश गरेर प्रस्फुटित हुने बित्तिकै त्यो ब्रह्मतत्त्वको साक्षात्कार आफू ब्रह्म भएर बस्दछ। अब उसलाई के कमी, ब्रह्मै भइसक्यो अब केही बाँकी नै रहँदैन, ब्रह्मस्वरूपमा पुग्छ।
शरणागति भयो, पहिला द्वैत रूपमा देखिरहेको थियो, भेद रूपमा देखिरहेको थियो, भगवान कहाँ कुन लोकमा थाहा हुनुहुन्छ थाहा थिएन उसलाई, उसले सम्झ्यो मात्रै। उसले सम्झेको भरमा भगवान त्यहाँभित्र आएर एकाकार जीवात्माको परमात्मासँगको एकाकार हुन्छ। अब ऊ जीव भावबाट शिव भावमा पुग्दछ। अब जीव भाव उसको सदा सदाको लागि गयो। भित्र भगवान आएर बसिसकेपछि, ब्रह्मा आएर बसिसकेपछि उसका सम्पूर्ण मनका कर्महरू वासनाहरू सबै नष्ट हुन्छन्, ऊ ब्रह्ममय हुन्छ। ऊ सबै सर्वै सर्वा सबै ठाउँमा ऊ पुगेको, आफू व्याप्त भएको यो अनुभव उसलाई हुन्छ। यसैले त्यो परमात्मालाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भनेर भनेको छ। त्यस्तो परमात्मालाई ध्यान गर्नको लागि सगुण साकारको रूप ध्यानको कुरा हिजोको प्रसङ्गमा आएको थियो। त्यही हो उमासहित भएको भगवान, जसको कण्ठमा विषको निलो दाग छ, जसका तीनटा नेत्रहरू छन्। बस यति सम्झे पुग्ने छ। हेर्नु त, धेरै कुरा ल्याएकै छैन, यति सम्झेर सम्झिरह्यो भने पनि भगवानले कृपा गर्नु हुँदो रहेछ। उपनिषदले भने हो, मैले भने होइन, यो उपनिषदले भनिरहेको छ। ध्यात्वा मुनिर्गच्छति भूतयोनिं समस्त साक्षिणं तमसा परस्तात् स ब्रह्मा स शिव सेन्द्र स इन्द्र सोक्षर परम स्वराट। ऊ के भयो भन्दाखेरि त्यो व्यक्ति त अज्ञान रूपी अन्धकारदेखि पर रहेको तिनै सर्व अन्तर्यामी त्यो परब्रह्म परमात्मा शिव तत्त्वलाई उसले प्राप्त गर्दछ। त्यही अद्वितीय वस्तु हो, त्यही शिव तत्त्व हो, त्यही ब्रह्मा हो, त्यही इन्द्र हो, त्यही रुद्र हो आदि देवताहरूको रूपमा बनेको छ। अरू बनेका होइनन्, एउटै परमात्मा नै ब्रह्मा विष्णु इन्द्र आदिको रूपमा बनेको छ। अनि त्यो अविनाशी तत्त्व हो, स्वयं प्रकाश स्वरूप हो, सर्वश्रेष्ठ वस्तु हो। तपाईँको अन्तःकरणमा छ, तपाईँको रूपमा छ, तपाईँ आफै त्यही रूपमा स्थित हुनुहुन्छ। जसको चिन्तन गर्यो त्यसले उसलाई जान्दछ, बुझ्दछ, अनुभव गर्दछ। त्यो अनुभव गर्नु नै जान्नु हो। यहाँ त्रिपुटीले सहित भएको ज्ञाता ज्ञान ज्ञेय भएर जान्ने होइन, त्यो परमात्माभित्र भएको अनुभव तपाईँले गर्नुहुन्छ। अहम ब्रह्मास्मिको रूपमा, म ब्रह्म हो भन्ने रूपमा अनुभव गर्नुहुन्छ। यो गर्नु नै के हो? जान्नु हो। जसले परमात्मालाई यसरी अनुभव रूपमा जान्दछ, ब्रह्म वेद, यही हो ब्रह्मवेद भनेको ब्रह्मलाई जान्यो भनेदेखि ब्रह्मैव भवति, यो पनि ब्रह्म नै हुन्छ, अब अर्को हुँदैन अब भनेर श्रुति भगवती वेदमाता यसरी बताइरहनु भएको छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशेष्यते। ओम शान्ति शान्ति शान्ति। अब अलिकति यहाँ भागवतको कुरा पनि जोडिहालौँ। पहिला भोलि र पर्सि दुई दिन चाहिँ यहाँ प्रवचन गर्नलाई भिडभाड हुन्छ, बत्ती बाल्ने मान्छे टन्न आउँछन्, डिस्टर्ब हुन्छ। पर्सि पनि धुलो मैलो सबैलाई फेरि रुगा लाग्ला के होला सबै कुरा, त्यो दुई दिन चाहिँ नि प्रवचन बन्द हुन्छ। 4 गतेदेखि फेरि सुरु हुन्छ। 4 गते स्वामीजी पनि आउनुहुन्छ। 5 गते त हाम्रो पूर्वाङ्गको कार्यक्रम नै हुन्छ। 6 गतेदेखि त भागवतै सुरु हुन्छ। अनि तपाईँहरू आउनुहोला। भोलि पछि 2 दिनलाई चाहिँ छुट्टी हो, पर्सि त्यसपछि चाहिँ फेरि हुन्छ। यही सूचना तपाईँलाई मैले राखिदिएँ। अनि जो तपाईँहरू कर्ता बन्नुभएको छ, कर्ता बन्नुभएको मान्छेलाई त्यहाँ हेमन्त बाबुले केही केही दिनुहुन्छ। तपाईँ आउँदाखेरि के ल्याउने, तपाईँहरू यहाँ पूजा गर्न बस्नुभयो भनेदेखि सबैजना उठेर भिडभाड गरेर त्यहाँ जान मिल्दैन, अप्ठ्यारो हुन्छ, अब तछाड र मछाड हुन्छ। आफ्नै ठाउँमा बसेर अनि त्यही पूजा सामान त्यहीँ आफ्नै अगाडि एउटा थाली ल्याएर त्यही थालीमा पण्डितले भने चाहिँ पूजा गर्दै गर्दै जाने। अनि त्यही पण्डितले नै आएर भगवान्लाई चढाइदिनुहुन्छ, सबैको चढाइदिन्छ। अर्को बाबु पनि हुन्छ सहयोग गर्ने। तपाईँले पूजा भगवान्, तपाईँको पूजा भगवान्मै लाग्छ। र कसैले चाहिँ नि।